12 issue of share other than cash अन्तर्गतको प्रोराटा एलोटमेन्टको हिसाब कसरी गर्ने भन्ने बारेमा आज हामी यहाँ अध्ययन गर्न गइरहेको छौँ। यो भिडियो चाहिँ पार्ट 2 को भिडियो। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले पार्ट 1 को भिडियो हेर्न अनुरोध गर्दछु, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु र माथि आई बटनमा पनि राखेको छु। त्यहाँ गएर पहिले पार्ट 1 को भिडियो हेरेर आउनुहोस्, त्यसपछि पार्ट 2 को भिडियो तपाईँहरूले सजिलोसँग बुझ्नुहुनेछ। यो हिसाबमा मेन गरेर हामीले प्रोराटा एलोटमेन्टलाई कसरी क्यालकुलेसन गर्ने, कसरी बाँड्ने भन्ने बारेमा आज हामीले अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। आज मैले यहाँ 2073 सप्लिमेन्ट्रीको क्वेसन सल्भ गर्न गइरहेको छु। मैले यहाँ क्वेसन पुरै लेखिनँ, यहाँ मलाई ठाउँ नपुग्ने भएको भएर। अब मैले यहाँनिर तपाईँहरूलाई पहिले क्वेसनको बारेमा अलिकति बुझाउने कोसिस गर्नेछु। A company limited issued 5000 equity share of rupees 100 each रे। एउटा कम्पनीले चाहिँ 5000वटा सेयर 100 रुपियाँ पर्ने इस्यु गरेको रहेछ। अफ रुपिज 890 रे, रुपिज 90मा इस्यु गर्यो भनेपछि यो पक्कै पनि केमा भयो भन्दाखेरि डिस्काउन्टमा इस्यु भयो भनेर बुझ्नु पऱ्यो है। अनि यसले यो 90 रुपियाँ 100 रुपियाँ पर्ने सेयरलाई 90 रुपियाँमा बेच्दा यसले 90 रुपियाँ कसरी उठायो भन्दा 30 रुपियाँ एप्लिकेसनमा, 30 रुपियाँ एलोटमेन्टमा, 30 रुपियाँ फर्स्ट एन्ड फाइनलमा गएर 90 रुपियाँ उठायो। अनि यहाँ क्वेसनमा एलोटमेन्टमा डिस्काउन्ट भनेको छ, क्वेसनले केही नभने पनि डिस्काउन्ट एलोटमेन्टमै हुन्छ। यसले एलोटमेन्टमा डिस्काउन्ट भनेको छ, म अहिले यो हिसाब गर्ने बेलामा मिलाउँदा बुझाउँछु। त्यसपछि हामीले 5000वटा सेयर बेच्न पठाएको, तर पब्लिकले कतिवटा सेयर माग्यो भन्दाखेरि 10,000वटा सेयरको लागि डिमान्ड गरेछ। अब यहाँनिर हेर्नु है, हामीले कम्पनीले 5000वटा सेयर मार्केटमा बेच्न पठाए पनि, 10,000वटा सेयर बेच्न पठाए पनि जति हो त्योभन्दा बढी त हामीले बेच्न सक्दैनौँ। तर यहाँनिर पब्लिकले कति मागेछ भन्दा 10,000वटा सेयर मागेछ भनेपछि अब यसले के गर्छ भन्दाखेरि विभिन्न मोडलमा यसले सेयरहरू बाँड्न सक्छ। एउटा के गर्न सक्छ भन्दा मागेको, जस्तै कसैले 2000 मागेको थियो त्यसलाई नदिन पनि सक्छ। जस्तै कसैले 2000 मागेको थियो त्यसलाई 500, 400, 900सम्म दिन सक्छ। अथवा कसैले चाहिँ 2000 मागेको थियो 2000 पनि दिन सक्छ। हो, यसरी यसले विभिन्न स्ट्रक्चरमा यसले बाँडेको हुनसक्छ। अब यो हामीले कसरी बाँड्छ भनेर हामी आफैले एक्स्ट्रा दिमाग लगाइरहनु पर्दैन, यो क्वेसनले नै भनिदिन्छ। अब यो क्वेसनमा यसले कसरी बाँडेको रहेछ भन्दा यहाँनिर हेर्नु है, जस्तै ग्रुप 1लाई 2500 मागेकोलाई यसले 2500 नै दिएछ। ग्रुप 2मा 2500 मागेकोलाई फेरि यसले के गरेछ भन्दा निल गरिदिएछ अथवा दिँदै नदिएछ। त्यसपछि 5000 मागेकोलाई यसले कति दिएछ भन्दा 2500वटा दिएछ। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यो हिसाबमा हामीले मेन चिज भनेको प्रोराटा हो कि होइन भनेर कसरी थाहा पाउने, प्रोराटा भन्ने कसरी चिन्ने भन्दा प्रोराटाको मिनिङ के हो भन्दा डिमान्ड गरेको भन्दा कम सेयर पाउने। जस्तै यहाँनिर हेर्ने, यसले 2500 डिमान्ड गरेछ, कति पायो? 2500 नै पायो, यो प्रोराटा होइन। 2500 मागेको कति पायो? पाउँदै पाएन। पाउँदै नपाउनु पनि प्रोराटा होइन, एउटा भए पनि पाउनु पर्यो। मागेको 2500 हो, एउटा मात्रै पाएको भए पनि त्यो प्रोराटा हुन्थ्यो, तर यहाँ पनि भएन। तर यहाँ 5000 मागेको भन्दा कति पायो भन्दा 2500 मात्रै पायो। 5000 मागेकोलाई 2500 मात्रै पायो भने चाहिँ यो के भयो भन्दा प्रोराटा भयो। अब प्रोराटालाई यसले क्वेसनले के भनेछ अझै अगाडि बढेर भन्दा यो प्रोराटामा पैसा बढी युज हुन्छ, बढी बाँकी रहन्छ, बाँकी रहेको बढी पैसालाई चाहिँ कहाँ युज गर भन्छ भन्दाखेरि योभन्दा बाँकी रहेको एप्लिकेसन पछि एलोटमेन्ट फर्स्ट कलमा कता कता पुग्छ त्यहाँसम्म बाँड भनेको छ। अब म यसको बारेमा अलिकति यहाँनिर बुझाउँछु। यो क्वेसनमा पहिले अलिकति वर्किङ नोट हेरौँ हाम्रो। यो क्वेसनमा पहिले सुरु हामीले अलिकति बुझ्नुपर्छ। जस्तै यहाँनिर हेर्नु, यो 2500 मागेकोले जस्तै हाम्रो अहिले भर्खर तपाईँहरूले अब त धेरै बुझ्ने भइसक्यो, किनकि पहिला पहिला 5 वर्ष 6 वर्ष अगाडि पढाउँदाखेरि सेयरको बारेमा बुझाउन गाह्रो हुन्थ्यो। अब अहिले त तपाईँहरू सबैलाई थाहा भइसकेछ। पब्लिकमा जस्तै हाम्रो अस्ति भर्खर पनि युनियन लाइफ इन्सुरेन्सको सेयर खुल्यो। अनि सेयर खुल्दा के गर्छ भन्दा मान्छेले सेयरको लागि पैसा भर्छ। जस्तै हामीले गर्दाखेरि 10 किताको लागि 1000 रुपियाँ पैसा ब्याङ्कबाट डिपोजिट गरेर जम्मा गर्थ्यौँ। अब त्यहाँ के हुन्छ भन्दाखेरि मैले 1000 मागेको, जस्तै 10 किता मागेको, मेरो 10 कितै मैले सेयर पाएँ भने त्यो पैसा कम्पनीको पैसा पछि मेरो पैसा पछि ब्याङ्कबाट काटेर त्यो कम्पनी जसले बेचेको युनियन लाइफ इन्सुरेन्सको एजेन्ट अथवा त्यसले गरेर के गरिदिन्छ भन्दा लिएर गइदिन्छ। फेरि मैले 100वटाको लागि मागेको तर मलाई 10वटा मात्रै दियो भनेदेखि बाँकी रहेको 90वटाको पैसा त मलाई के गर्नुपर्छ त्यसले भन्दा फिर्ता गर्नुपर्छ हो। तर फेरि मैले 10वटाको लागि भरेको, 10वटाको लागि भरेको, तर मलाई पर्दै परेन। अहिले तपाईँहरूलाई याद पनि छ कतिले भरेको मध्ये धेरैको हात खाली भयो अर्थात् पर्दै नपर्यो। अब पर्दै नपरे चाहिँ के हुन्छ त भन्दा त्यो ब्याङ्कमा राखेको 1000 रुपियाँ पचे त त्यो होइन।
त्यो के हुन्छ भन्दा सर्टेन टाइमपछि त्यो पैसा फेरि के हुन्छ भन्दा रिटर्न आउँछ, हामीलाई फिर्ता गर्नुपर्छ। हो, यही कुरा हामीले यहाँनिर बुझ्नुपर्छ। यो 2500मा 2500 नै पायो भनेपछि हामीले यहाँनिर यसलाई केही पनि वर्किङ नोट गर्नु पर्दैन यो, किनकि यसले 2500वटाको लागि पैसा तिरेको थियो, 2500वटै पायो भनेपछि यसको पैसा बढी पनि हुँदैन कम पनि हुँदैन, यसको काम सकियो, यो हामीलाई मतलब हुँदैन, यसको एक्स्ट्रा केही पनि बुझ्न पर्दैन। यो 2500वटा मागेको यसले कति पायो भन्दा 0 पायो भनेपछि यसको पैसा के गर्नुपर्छ भन्दाखेरि रिटर्न गर्नुपर्छ। किन भन्दा अब सेयरै नपाएपछि, सेयरै नपरेपछि त पैसा तेरो पैसा परे पनि नपरे पनि म लान्छु, पऱ्यो भने परिहाल्यो, परेन भनेदेखि फिर्ता हुँदैन भनेको हुँदैन, नपऱ्यो भने त्यो पैसा सरक्क के हुन्छ ब्याक आउँछ, फिर्ता आउनुपर्छ। अब यसलाई के गरिदिनुपर्छ हामीले भन्दा 2500ले निल भएपछि यो पैसा हामीले फिर्ता गर्नुपर्छ, रिटर्न गर्नुपर्छ। यो पनि हाम्रो लागि त्यति इम्पोर्टेन्ट हुँदैन, यो अटोमेटिक मिल्छ, एउटा मात्रै ठाउँमा इफेक्ट गर्छ यसले, त्यसपछि सकिन्छ। त्यसपछि यहाँनिर हेर्नु त 5000वटा मागेकोले 2500 पायो हो। यहीँनिर हो हाम्रो एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट अथवा हाम्रो यहाँनिर वर्किङ नोट गर्नुपर्ने ठाउँ यही हो। 5000वटा जस्तै सेयर मलाई चाहियो भनेर युनियन लाइफ इन्सुरेन्सको लागि 5000वटा सेयर इन्टु 100 रुपियाँको दरले 5 लाख रुपियाँ त्यसले जम्मा गरेको थियो, तर त्यसलाई कति मात्रै पऱ्यो भन्दा 2500 मात्रै पऱ्यो भने चाहिँ 2.5 लाख रुपियाँ मात्रै पऱ्यो भने चाहिँ त्यसको पैसा कति बढी हुन्छ भन्दाखेरि 2,50,000 रुपियाँ जुन बढी हुन्छ नि त्यो पैसा के गरिदिनु पर्थ्यो भन्दा फिर्ता गरिदिनु पर्थ्यो। फिर्ता हुन्छ, तर क्वेसनले के भनेछ भन्दा बढी भएको पैसा यसले त यो पैसा त यो सबै त यिनीहरूले त यो एप्लिकेसन दिएको हो नि त। जस्तै मलाई 2500 चाहियो, मलाई 2500 चाहियो, मलाई 5000 चाहियो भन्ने एप्लिकेसन मात्रै दिएको हो कि यिनीहरूले यो एप्लिकेसन दिएको। एप्लिकेसन दिने बित्तिकै पर्छै भन्ने ग्यारेन्टी छैन। अब पर्दाखेरि यसले एप्लिकेसनको मात्रै पैसा तिरेको हुन्छ यहाँनिर। यो हाम्रो यो किस्ता बेसिसमा भएको भएर हाम्रो रियालिटीमा चाहिँ हामीले अस्ति भर्खर युनियन लाइफ इन्सुरेन्सहरूको चाहिँ लमसम एकैचोटि 100 रुपियाँ पुरै पैसै तिर्नु पर्थ्यो, रियलमा चाहिँ त्यस्तो छ। तर हाम्रो चाहिँ यो इन्स्टलमेन्ट मेथड हो, तर हाम्रो यो इन्स्टलमेन्ट मेथड हो, किस्ता किस्तामा तिर्छौँ हामीले। हामीले यो सबै चिजहरू भनेको एप्लिकेसन मात्रै हो, यसले तिरेको एप्लिकेसनको मात्रै हो। यो एलोटमेन्ट, फर्स्ट कल, फाइनल कलको पैसा तिरेकै छैन, अर्थात् यो तिर्न बाँकी छ। अब यो 2500मा 2500 पाउनेले एप्लिकेसनको पैसा तिर्यो, एलोटमेन्टको मागेपछि एलोटमेन्टको तिर्छ, फर्स्टमा तिर्छ। यो पाउँदै नपाउने मान्छे त साइड लागिहाल्यो, गइहाल्यो, यसको त हिसाब किताबै भएन। अब यो 5000 माग्नेले 2500 मात्रै पाएपछि यसको पैसा जुन बढी हुन्छ, बढी भएको पैसा चाहिँ फिर्ता नगरिकन के गर भन्छ क्वेसनले भन्दाखेरि first call, final call, allotment जहाँसम्म पुग्छ त्यहाँसम्म तिर भनेको हुन्छ हामीलाई। र फेरि त्यस्तै गरेर क्वेसनमा एउटा सेयर होल्डर जसले 200वटा सेयर लिएको थियो त्यो fail to pay first and final call भन्यो। अब हामीलाई एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनलको जर्नल बना भनेको छ। अब तपाईँहरूलाई मैले फर्स्ट जर्नल इन्ट्री भनेको छु, फेरि पनि भन्छु, पार्ट 1 नम्बरसँगै हेर्नुहोस्, त्यहाँनिर मैले कमन जर्नल इन्ट्रीको बारेमा भनिसकेको छु। अब कमन जर्नल इन्ट्रीको एप्लिकेसनको जर्नल इन्ट्री, एप्लिकेसनको जर्नल इन्ट्रीमा के हुन्छ भन्दाखेरि ए नम्बरमा bank account debit to share application account, bank account debit to share application. अब यहाँनिर कतिवटा आएको हो भन्दाखेरि एप्लिकेसन त 5000ले पनि दिएको, 2500ले पनि दिएको, 2500ले पनि दिएको, सबैले एप्लिकेसन दिएको, अर्थात् 10,000वटाले एप्लिकेसन दिएको, 10,000वटाले एप्लिकेसन दिएको। इन्टु यो एप्लिकेसन दिने बेलामा यिनीहरूले 100 रुपियाँ पुरै तिरेको होइन, कति मात्रै तिरेको हो भन्दा 30 रुपियाँ मात्रै तिरेको हो भने चाहिँ हामीले 30 मात्रै गर्छौँ भनेपछि कति आयो यो पैसा भन्दा 3 लाख रुपियाँ आयो। यो फर्स्ट जर्नल भयो। यो बिइङ एप्लिकेसन मनी रिसिभ त्यही माथिको जे हो त्यही हो यो। ल बी नम्बरमा, अब यहाँ बी नम्बरमा हेर्नु, बी नम्बरको एप्लिकेसनको बी नम्बरको जर्नल एकदम इम्पोर्टेन्ट हुन्छ प्रोराटाको केसमा। अब यहाँनिर हेर्नु है, बी नम्बरको कमन जर्नल इन्ट्री पहिले हामीलाई याद हुनु पऱ्यो। कमन जर्नल इन्ट्री के हो भन्दाखेरि share application account debit, application account debit कति हो माथि भन्दा 3 लाख रुपियाँ हो भने यहाँ 3 लाख रुपियाँ आयो। त्यसपछि आएर यहाँनिर अर्को यसको कमन जर्नल इन्ट्री के हो भन्दाखेरि सेयर क्यापिटल एकाउन्ट हो। यो सेयर क्यापिटल एकाउन्ट हो, यसलाई अहिले छोडिदिउँ। अब सेयर क्यापिटल एकाउन्ट भनेको हाम्रो आफ्नो पैसा हो कि हामीले बेचेको मात्रै, हाम्रो आफ्नो बेचेको कति हो हामीले बेच्न पठाएको हो भन्दा 5000वटा बेच्न पठाएको हो नि त। 5000वटा इन्टु 30 रुपियाँ, यो चाहिँ मेरो आफ्नो पैसा हो, 1,50,000 रुपियाँ हो। तर 1,50,000 मात्रै हाम्रो, तर यहाँ हामीलाई कति आछ भन्दा 3 लाख रुपियाँ बढी पैसा आछ। भनेपछि 1,50,000 रुपियाँ पैसा बढी आछ। अब यो 1 लाख रुपियाँ 1,50,000 मध्ये फिर्ता गर्नुपर्ने पैसा चाहिँ यहाँनिर हेर्नु त, यो निल भएकोलाई त हामीले पैसा फिर्ता गरिदिनु पऱ्यो नि त निललाई चाहिँ। अब निललाई पैसा फिर्ता गर्दा हामीले के लेख्छौँ भन्दाखेरि पैसा पाउँदाखेरि ब्याङ्क एकाउन्ट डेबिटमा हुन्थ्यो भने पैसा फिर्ता गर्ने बेलामा हामीले ब्याङ्क एकाउन्ट कतापट्टि लेखिदिन्छौँ भन्दा क्रेडिटमा लेखिदिन्छौँ। कतिवटाको पैसा फिर्ता गर्नुपर्ने यहाँनिर हेर्नु, 2500वटाको, 2500 इन्टु 30 रुपियाँ, यसले त 30 रुपियाँ मात्रै तिरेको हो नि त, यहाँ पुरै तिरेको त होइन। भनेपछि यसको कति पैसा गयो भन्दा 75,000 रुपिज यसको के भयो भन्दाखेरि पैसा फिर्ता गयो। 3 लाख रुपियाँ मध्ये 1.5 लाख रुपियाँ हाम्रै हो, राखिहाल्यो। त्यसपछि 2500वटा फिर्ता गर्नुपर्ने फिर्ता भइहाल्यो, अझै बढी भएको पैसा छ। अब यो बढी भएको पैसा कहाँसम्म पुग्छ भन्दा यो बढी भएको पैसा यो प्रोराटाबाट बढी भएको। अब यहाँनिर एउटा हल्का वर्किङ नोट गरौँ। जस्तै हामीले यहाँनिर मागेको एप्लिकेसन दिएको कतिवटाको हो भन्दाखेरि 5000 इन्टु 30 गरेर 1 लाख कति हो भन्दा 50,000 हो। मैले यो प्रोराटाको वर्किङ नोट गर्दाखेरि मैले 5000वटा सेयर मागेको कति रुपियाँ तिरेर भन्दा 30 रुपियाँ तिरेर भन्दा टोटल पैसा कति तिरेको थिएँ भन्दा 1,50,000 रुपियाँ तिरेको थिएँ। अब यसमा मैले माइनस गरेँ, मैले 5000वटा चाहियो भनेर पैसा तिरेको थिएँ, तर मैले के पाएकै छैन र पाएको छ नि त। कति पाएको छु भन्दाखेरि 2500 मैले रिसिभ गरेँ, मलाई पर्यो भनेपछि कति रुपियाँ पर्यो भन्दाखेरि 75,000। भनेपछि यो पैसा कति बढी भयो भन्दा एक्सेस मनी, बढी भएको पैसा निकाल्नुपर्छ कि यो प्रोराटामा। जस्तै 5000वटा मागेको 2500वटा मात्रै पायो भनेपछि त्यहाँ पैसा त बढी भयो नि त, यसले मागेको भन्दा कम पाएपछि त बढी पैसा भयो नि त। हो, त्यो पैसा कति बढी भयो त्यो निकाल्नुपर्छ। कसरी निकाल्ने भन्दा मागेको इन्टु एप्लिकेसनको रेट माइनस उसले रिसिभ गरेको त्यसलाई परेको एलोटेड भएको परेको इन्टु एप्लिकेसनको रेट घटाइदिएपछि जुन आउने पैसा के हुन्छ भन्दाखेरि यो एप्लिकेसनको बढी भएको पैसा हुन्छ। यो बढी भएको पैसालाई क्वेसनले एलोटमेन्टमा लैजा भनेछ। अब यसले जहाँ लैजा भने हामीले त्यहीँनिर लैदिन्छौँ। टु सेयर एलोटमेन्ट एकाउन्ट कति हो बढी भएको भन्दा 75,000 बढी भयो। यो हामीले यहाँनिर यसरी लगेर राखिदियौँ। यो प्रोराटाबाट बढी भएको पैसा हो। हामीले यहाँ वर्किङ नोट पनि गऱ्यौँ, यो बढी भएको पैसा सक्यो। अब त्यसपछि हाम्रो 2 नम्बरमा एलोटमेन्टको जर्नल इन्ट्री, एलोटमेन्टको जर्नल इन्ट्रीमा फर्स्ट जर्नल इन्ट्री के हो भन्दाखेरि share allotment account debit to share capital account. ल अब यहाँनिर हेर्नु है, यो क्वेसनमा हाम्रो यहाँनिर डिस्काउन्ट छ। अनि डिस्काउन्ट भनेको सधैँ सेयर क्यापिटल भएको घरमा जान्छ भनेर मैले भन्थेँ फर्स्ट जर्नल पहिले फर्स्ट पार्टमा। अब डेबिटमा आएपछि discount on share account यहाँ कति हो भन्दाखेरि एलोटमेन्ट यसले कति गरेको हो भन्दाखेरि 5000वटा इन्टु 30 भनेपछि 1,50,000 यसले एलोटमेन्ट गरेको। अब हामीले यहाँ हेर्ने है, एप्लिकेसन कति थियो भन्दा 10,000वटा थियो। 10,000 मध्ये हामीले 2500 फिर्ता गरिसक्यो। 2500 बढी भएकोको हामीले के गरिसक्यौँ भन्दा पैसा मिलाइसक्यौँ प्रोराटाको पैसा। भनेपछि अब हामीसँग बाँकी कति रहन्छ भन्दा 5000वटा मात्रै बाँकी रहन्छ। 5000वटा इन्टु 30 गरेर 1,50,000 भयो। अब त्यसपछि डिस्काउन्ट हेर्नु, यो 5000 इन्टु 10 गरेर कति हुन्छ भन्दा 50,000 भएपछि यहाँ टोटल पैसा कति भयो भन्दा 2 लाख रुपियाँ भयो। अनि डिस्काउन्ट त 10 रुपियाँ भन्ने हामीलाई थाहा छ नि त। जस्तै 30 30 90 भयो अनि पुऱ्याउनु पर्ने 100 भने चाहिँ 10 रुपियाँ डिस्काउन्ट हो। त्यही भएर हाम्रो यहाँ के भयो भन्दाखेरि 2 लाख रुपियाँ हाम्रो यो के आयो भन्दाखेरि सेयर क्यापिटलको टोटल पैसा आयो। यदि प्रिमियम भएको भए क्रेडिटपट्टि हाम्रो आउँथ्यो। अब यहाँनिर हेर्नु, एलोटमेन्टको सेकेन्ड जर्नल इन्ट्री। सेकेन्ड जर्नल इन्ट्रीमा हामीले के गर्छौँ भन्दा bank account debit to share allotment account. अब यहाँनिर हेर्नु है, यो फर्स्ट जर्नल भनेको एलोटमेन्टको फर्स्ट एन्ड फाइनल सेकेन्ड सबैको फर्स्ट जर्नल ए नम्बरको जर्नल ड्यु हुन्छ, बी नम्बरको जर्नल के हुन्छ भन्दा रिसिभ हुन्छ। अब मैले यहाँनिर हेर्नु है, एलोटमेन्टको फर्स्ट जर्नलमा एलोटमेन्टबाट कति रुपियाँ लिनुपर्ने देखिए भन्दा 1,50,000 रुपियाँ लिनुपर्ने देखिए। 50,000 त मैले डिस्काउन्टै दिइसकेँ, यसको त हिसाबै भएन, मतलबै भएन। 1,50,000 रुपियाँ के देखिए भन्दा मैले लिनुपर्ने ड्यु अथवा बाँकी देखेँ। अब मैले बी नम्बरमा यो पैसा पाउँछु। पैसा पाउँदाखेरि एलोटमेन्टमा कति रुपियाँ देखेको अरे मैले भन्दा 1,50,000 रुपियाँ देखेको, 1,50,000 रुपियाँ छ। अब यहाँनिर हेर्नु त, यो एलोटमेन्टको लागि भनेर मैले पैसा पहिल्यै एप्लिकेसनमा छोडेर आएको छु। यहाँ 75,000 रुपियाँ, 75,000 रुपिस पहिले छोडेर आएको छु। हेर्नु, यो 75,000 रुपियाँ भनेको यो 5,000वटाले छोडेको पैसा हो नि त। यो 75,000 त त्यसले त फेरि दिँदैन, त्यसले त कहाँ तिर्ने भनेर छोडिदिइसक्यो भन्दा त्यो बढी भएको पैसा 75,000 छ, यो बढी भएको पैसा चाहिँ एलोटमेन्टमा तिर्नु है भन्यो भने चाहिँ अब एलोटमेन्टको तिर्ने बेलामा यसले 75,000 त के भयो भन्दा माइनस भयो भने चाहिँ यहाँ कति मात्रै आयो भन्दा 75,000 मात्रै मैले रिसिभ गरेँ। फेरि भन्छु, लिनुपर्ने 1.5 लाख, तर 1.5 लाख मध्ये माथिपट्टि एप्लिकेसनको सेकेन्ड जर्नलमा हेर्नु त यहाँनिर एलोटमेन्टको लागि भनेर क्रेडिटमा 75,000 रुपियाँ दिएको छ। भनेपछि यसले यो पैसा पहिल्यै छोडेर आएको भनेपछि अब एलोटमेन्टको तिर्ने बेलामा त्यो पैसा पहिल्यै छोडेकोलाई त यसले पहिल्यै तिरिसकेछ है भनेर घटाइदिनु पऱ्यो नि त। त्यही भएर 1,50,000 मध्ये 75,000 रुपियाँ घटाइदिएर एलोटमेन्टमा यति आयो। अब त्यसपछि हाम्रो 3 नम्बरमा फर्स्ट एन्ड फाइनल कल। अब फर्स्ट एन्ड फाइनल कलमा ए नम्बरमा share first and final call account debit, share first and final call account debit to share capital account। यहाँ पनि कति हो भन्दा 5,000 इन्टु 30 गरेर कति हो भन्दा 1,50,000, 1,50,000 रुपियाँ हो। यो सकियो ए नम्बरको जर्नल। अब बी नम्बरको जर्नल हेर्नु। बी नम्बरको जर्नलमा कल्स इन एरियर चाहिँ यहाँनिर 200वटा सेयरले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेको छैन। मैले फर्स्ट जर्नल इन्ट्रीमै भनेको थिएँ, पहिले पार्ट वानमा भनेको थिएँ, डिस्काउन्ट र प्रिमियमलाई सेयर क्यापिटल भएको जर्नलमा एडजस्ट गर्ने, अनि त्यसपछि आएर एरियर र एडभान्सहरूलाई चाहिँ ब्याङ्क भएको जर्नलमा एडजस्ट गर्ने भनेको थिएँ। अब यहाँनिर हेर्नु है, यसको कमन जर्नल इन्ट्री के हो भन्दा bank account debit to share first and final call account। अब यहाँनिर सेयर फर्स्ट एन्ड फाइनल कति आयो भन्दाखेरि यहाँ 1,50,000 आयो। Share first and final call 1,50,000 आयो। अब यो share first and final call 1,50,000 रुपियाँ मध्ये अब के भयो भन्दा यहाँ 200वटा सेयर लिएको मान्छेहरू, जुन चाहिँ सेयर चाहिँ 200वटा सेयर लिएको थियो, त्यसले चाहिँ फर्स्ट एन्ड फाइनल कलमा तिर्न सकेन भने चाहिँ यो कल्स इन एरियर भयो। कल्स इन एरियरलाई ब्याङ्कसँगै डेबिटमा राख्ने। कल्स इन एरियर एकाउन्ट कतिले नतिरेको भन्दा 200ले नतिरेको। कति नतिर्न सकेको हो भन्दा फाइनल कलको पैसा कति नतिर्न सकेको हो भन्दा 30 रुपियाँ तिर्न नसकेको। अब यो कति भयो? 6,000 रुपियाँ भयो। 6,000 भयो भनेपछि ब्याङ्कमा कति बाँकी रह्यो भन्दा 1,44,000 रुपियाँ बाँकी रह्यो। यो भयो हाम्रो। अब यो टोटल जोडिदिने, जति आउँछ त्यति हाम्रो यो सकिन्छ।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।